थाइल्यान्डको राजधानी बैंककस्थित एक बारमा भएको आगलागीमा 27 जनाको मृत्यु भएको छ। घटनामा 60 भन्दा बढी घाइते भएका छन् भने केही अझै बेपत्ता रहेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। थाई प्रधानमन्त्रीले विद्युत प्रणालीको स्विचबाट सुरु भएको आगो अत्याधिक ज्वलनशील र सामग्रीका कारण तीव्र रूपमा फैलिएको अनुमान गरिएको बताउनु भएको छ। स्थानीय सञ्चार माध्यमका अनुसार मृत्यु हुने मध्ये 9 जना पुरुष र 18 जना महिला छन्। साथै केही व्यक्ति बेपत्ता रहेको थाई सञ्चार माध्यम थाईराथले जनाएको छ। मध्यरातमा आगलागी भएको जानकारी प्राप्त भएपछि दमकल टोली घटनास्थलमा पुगेको बताइएको छ। दमकल कर्मीहरूले करिब आधा घण्टामै आगो नियन्त्रणमा लिएका हुन्। प्रधानमन्त्रीका अनुसार आगलागी हुँदा कार्यक्रममा प्रस्तुति दिइरहेका एक सङ्गीतकारले सुरुमा विद्युत प्रणालीको कटआउट स्विच मुख्य विद्युत स्विच नजिक आगो लागेको बताएका थिए। आगलागी भएको बार स्थानीय रूपमा रोङ बियर ना लाटो फ्राओ नामले चिनिन्छ। यो बैंकको चाटचोक जिल्लामा रहेको लोकप्रिय रेस्टुरेन्ट तथा मनोरञ्जन स्थल हो। बारभित्र प्रयोग गरिएका अत्याधिक ज्वलनशील सजावटका सामग्रीका कारण आगो तीव्र रूपमा फैलिएको प्रारम्भिक अनुमान गरिएको छ।